अथ राम अश्वमेध प्रारम्भ।
कोही काल महा अघि पृथ्वीका श्री नैमिषारण्यमा वेद व्यासजीका त शिष्य सुतजी जानु भयो काममा। देखे शौनकादि जो ऋषिहरू 88,000ले सारा उठी प्रणाम खातिर गरी मानादि सत्कारले। केही हाँसी प्रसन्न भई सुतजीले के सुन्दछौ लौ भन भन्दा जो अघि रामबाट भएको राम सुमेधैकन। सुन्छौ हे सुतजी भनी ऋषिहरू खुसी र राजी रहे। जो वात्स्यायनलाई शेष प्रभुले सुनाएको हो कहे। कोही काल महा हजार मुखी जो श्री शेष कहाँ गए। श्री वात्स्यायनले प्रणाम विनती विस्तार गर्दा भए। जो सृष्ट्यादि कथा अघि कहनुभो हे शेषजी जो पुरा ब्रह्माको रचना पनि प्रलय भई संहार हुने कुरा। फेरि भारतका प्रतापी बलिया राजाहरूको भयो सारा वर्णन गर्नुभयो तर पनि इच्छा मलाई छ यो। त्रेता ईश्वर रूपी रामजी पनि बैरागी जस्ता बनी धोबीको अपवाद सुनि मनमा मै हुँ कलंकी भनी। ब्रह्माकी रचना सीता जीवनमा त्यागेर सुनारले पिटेकी सुनकी सीतासँग लिई दिगदार भई रामले। सरयुमा गई अश्वमेध गर्नु के कामको योग्यता यो विस्तार भए प्रभु सुन्दथे राम सुमेधै मता। प्रालब्धि म रहेछु किन त भने सर्वज्ञ मालिकका हजारै मुखदेखि सुन्न मिलनु वृत्तान्त जो रामका। श्री राजा रघुनाथबाट भएको यज्ञादि आज्ञा भए सुनि कान पवित्रता गर्दछु श्री रामजीको जय। यस्तो प्रश्न सुनेर शेष खुसी भई केही समाधि लिई श्री सीतापति रामचन्द्र रघुनाथैको त ध्यानै दिई। बाँधी पट्टल जो खुला नयनले हेर्नु भएथ्यो जसै श्री वात्स्यायनतिर दृष्टि दिई खुसी भई भन्नुभयो तसै। श्री दत्तात्रेयका त तीन मुखले चारमुखी ब्रह्माजीले पाँचमुखी शिवले छमुखी शिवका छोरा उनै स्वामीले। कीर्ति वर्णन गर्नलाई नसकी बाँकी रहेका कुरा भन्छु मुख हजारले तै पनि सक्दिन भन्नै पुरा। हे वात्स्यायनजी तिमी अब यहाँ एकाग्रता भइकन सीताका पति रामका स्मरणमा सीता दिलाऊ मन। जो रामायण अश्वमेध नपढे पाठादि गर्नु वृथा तस्मात् भन्दछु हे ऋषे सुन तिमी राम अश्वमेधी कथा। कैकेयी वरले श्रीराम वनमा सीताजी भाइली 14 वर्षक बोली पालनु भयो राजभाइलाई दिई। मारी राक्षसहरू पञ्चवटीमा सीताजीलाई पनि पापी रावणले हर्यो छल गरी आमा सरीकी भनी। श्री सुग्रीवजी सीतालाई मित जो मारेर बाली तहाँ भालु बानर मित्र फौजली पुलै बाँधी समुद्रै महा। लंकामा पुगी रावणादिहरूको कुलै निभाइदिए। जो विभीषण एक राखी बिउती सीताजीलाई लिए। ती विभीषणलाई डाकी प्रभुले राजा बनाइलिया। चिरञ्जीवी भए तिनी भनी तहाँ आशिष धेरै दिया। आफ्ना फौज विमानमा परी सबै आकाश मार्गैली लंकाबाट सवारी भो प्रभुजीको बाटो अयोध्या दिई।
घोडा लाख अयुत हात्ती अयुतै बगी सुना चाँदीका, साथै भरतादि लक्ष्मणहरू मातृ अयोध्याजीका। नन्दी ग्राम महासवारी लिनला यी फौज आया सबै, देखे रामजीको विमान सबले आकाशमा चन्द्र झैँ। सीता रामजीकी जय जय भनी हर्षाश्रुका मोतीको वृष्टि दर्शन शब्द भारी हुनको श्रीरामका स्वस्तिको। आए जंगलमा सपत्नी ऋषिको खातिर गर्दै अनि नन्दी ग्राम पुगेर उत्रनु भयो भाइ यहाँ छन् भनी। देखी रामजीलाई ती भरतले गिरी दुवै पाउमा भक्तिपूर्वक दण्डवत गरी गिरे लिपादुका बाहुमा। जो वृष्टि जलमोतीको गरिसकी उठेर छिटो गरी बाहाँ जोरी मिलाप भो भरतको श्री रामजी त्यो घरी। तालु सुङ्गीति रामको भरतको मिलाप हुँदा महा हर्षाश्रु गिरी फौजका सडकमा हिलो भइगो तहाँ। श्रीमाला तुलसी सिन्दूर फुलली राजा रजौटादिले पुष्पै वृष्टि गरे ती स्वर्गतिरका इन्द्रादि देवादिले। जटाधारी भाइ भरत मुनि जस्ता चरणमा गिरेको रामैले खपन नसकी कति मनमा। दुई आँखादेखि तर गरी आँसु हरसका गिरेको देखि भो गहबरी त आँसु भरतका। श्री रामले जननीका गुरुपादलाई सीताजीले चरण सासुजीका समाई ढोगी दिए ती सबले नछुटाई रोल विस्तारमै तिन घटी जति बाँकी घोर। राजाको पगरी दिई भरतले राजी खुसीले गरी भक्तिले गरी रामका शिरमा लाई दिए सो गरी। उठी मन्त्री फौजमा भरतले उर्दी सुनाए तहाँ भोलि हुन्छ सवारी राम प्रभुको आफ्ना अयोध्यामा। यसै कारणले सजी सहरको शोभा गरिहालुन बाटा फाटकमा चिराग बिजुली बत्तीहरू बालुन। यस्तो हुकुम सुनि मन्त्रीहरूले सारा चमाचम गरे। चाँदीका सुनका मुडालहरूमा दिया सुनैका भरे। चाँदीका सुनका नकासी भएका झन्डीहरूको पनि दोहोरा छन् बार बारी दिएका यिनै पताका भनी। यसै माथि जुहार हारहरूले शोभा गराइकन भारी रत्न जडाउ पन्छीहरूका ताती दोहोरा छन्। जालै लाल सुवर्ण तन्तुमयमा जोमा कुराको गति देखाइदिएको छ कालीगरीमा अद्भुत राम्रो अति। काहीँ योजन पाद हात्ती छिराने ठुला अति फाटक माथि रामजीको छ तस्बिर अरू छन् धेरै नाटक। माला पुस्तक पुष्प चन्दन दुबो अध्यक्षताली खडा पुरे हुन कि भनेर झुकिने झुटा ऋषि छन् बडा। माछा कच्छप हंसले सहितका खासा तलाउ ठुला। सुन्धाराहरू रत्नका बगरमा बेग्ले बगे झैँ कुला। हुट्टी ट्याउर सार सादी बकुला हंसी चखेवा सरी। मायाका रचना भई छ जसमा अत्यन्त कारीगरी। ढाका मलमल पट वस्त्र बुकीका लाई फरिया जहा। नुहाई लजितले ती खुबी भएका तिरमा तरुनी तहाँ।
रुती साडी सारी नदीमा लजावती भइकन हातेमाल गरेर पार गएका साँचै ती देखिन्छन्। काहीँ त पुतली र पन्छी पशुको कन्याहरूको भयो। नाना खेल चरित्र पारी कलले देखाइदिन्थ्यो तयो। झुटा पानी तलाउमा कमलका पत्ताहरू धातुका, चाँदीका फुल केश रहेछ सुनाको डन्डीहरू ताम्रका। यो देखि रस लिनलाई भुमरा बेगादीले आउँदा गिरेका फल जामुना सरी भए चोटले बिरामी हुँदा। ढोका फाटक बार आदि नौ मत खाना रचे हातले, तहाँ रङ्गिनका वनस्पति जडी बुटी लता पातले। झ्याउ फुल पलासका कदलीका थम्बाहरूले तहाँ पञ्चै पल्लव तोरणादि फलले शोभा गरेको जहाँ। ठेउवा गौंथली बाहुनी चरी कर्याङ कुरुङहरूले गरी ठाँटेको छ आकाशमा पनि झुटा हेर्दा छ साँचा सरी। सारा जुघर पोतिए सहरका गल्ली सफा भई गयो। यावत मन्दिर रङ्ग रोगन भई सारा चमाचम भयो। बास्ना अत्तर फुलको गमकदा हावा तयारी भई नन्दीग्राम पुगेर जानकीजीमा ठण्डा गराउँदै। भारी शीतल मन्द वायु घुम्दा उही हनुमान थिए। बुवा पालन भो भनेर खुसी भई साष्टाङ्ग ढोगी दिए। सारङ्गी सरौत बेन मुजुरा वंशी तमोरा तभो, मुर्चुङ्गी तबला मृदङ्ग मुरली सातार गिटार भो। तामसै करताल खै जडीहरू ढ्याङ्ग्रा र डम्फा भयो। आई उत्तम जल तरङ्गहरू लिई एक तारे तयो। उता दादी र कथकी भजनिया भाटादी बाजाली, कसबी मारुनी छोकडाई नाचने अत्यन्त चेष्टा दिई। ताता धिन तत धिन त आगरी झुकी ठोक्ते तबोल्चीहरू, बाफ्री बाफ बनेर ताल शिर भो हल्लाइदिन्थे अरू। सारा देश विदेशका वरिपरि खिचेर छुट्टी लिँदा धेरै मोह भई मनादीहरूको खिचेर छुट्टी लिँदा। नाची नाची खुसी भई जनहरू सारा अयोध्या गए। लङ्कादेखि विमानबाट फिरने यो देखि खुसी भए। जो इन्द्रासन स्वर्गका अपसरा तिलोत्तमा उर्वशी, हाहा हुहुर सिद्ध चारण भए गन्धर्वहरू बसी। आकाशैतिरबाट सामु भई जो तुम्बुरु तुम्बा बिरी, तानालिकन तान पुरा सोरा महा गाए पुरा मालसिरी। माला पुष्प लिएर देवगण भई जो पुष्प वृष्टि गरे, सीतारामजीका शरीर शिरमा उडेर आई परे। सीतारामजीको सवारी भइगो आफ्नो अयोध्यामा। लाभा लस्कर पुष्प वृष्टि सिन्दुरे जात्रा गराई तहाँ। सिन्दुरादि अबिर अब्रखहरू लाजादि जो उड्दा, जस्तै सूर्य अरुणका उदयमा आकाश रातो हुँदा। शोभा देखिन जान्छ त्यस्तै भया श्रीका सवारी महा। भारी आतिशबाजीहरू उड्दा शोभा भएथ्यो जहाँ। ठुला स्त्रीहरू राजमार्ग उपरी बारदलीमा गई, लाजा वृष्टि गराउँथे तुलसीले चौपट खुसी भई। यस्ता उत्सवको म वर्णन गरी सक्थे कहाँ तै पनि। जो इन्द्रासनलाई माथ गर्ने भन्थे लीला भो भनी। राजद्वार गृह प्रवेश गर्दा साहित पारिकन भित्रिने बखतै महाप्रभुजीले बाँडे बहुतै धन। छाउनी बिच तोप 108को बढाइ भयो। ठुला तोप हुँदा आवाज रनको त्यो स्वर्ग महा गयो। ढ्याङ ढ्याङ शब्द हुँदा ती तर्सन गए सप्ताश्व श्री सूर्यका। हाहाकार भयो घुमेर हिँड्दा घोडा ती झस्किएका। हाँक्ने सारथी जो अरुण वीरको तोभा भइगयो तहाँ। बाँचे त्यस दिन दक्षिणायन हुने सोट्याम हुँदा महा। विधावादी भए सबै जनहरू बक्सिस इनामली। ठुला सज्जन स्वर्ग मर्तेतिरका आए फलै फुलली। शास्त्रोक्त रीतले भयो अति ठुलो राज्याभिषेकै तहाँ। डाकु झै झगडा अकाल अनिकाल रोगादि भागे जहाँ। 10,000 अयुत वर्ष तक जो राज्य गरे रामले, तेके तापनि रामको भए हुँदा डस्दैन थियो सापले। बिरालु र कुकुर गाई गधा भैँसी र घोडा थुमा, मान्छे राक्षस भालु बानर पनि बस्थे एकै ठाउँमा। सीताजीलाई कोही एक दिन प्रभुले प्रीतिले बात छाटी, आज्ञा भो हे पियारी भन तिमी मनमा के छै इच्छा नढाँटी। भन्दा श्री रामजीले उस बखत सीता गर्भधारी भयाकी, 5 महिनाकी हुँदा अलिअलि मनमा लाजले ढाकियाकी। ठट्टा गर्नुभयो कि भनिकन नबुझी चुप लागिन्ती सीता। साँचै सोध्या पियारी भनिकन प्रभुले भन्नुहुँदा नि त। सीताजी हात जोरी रघुपतिसित यो गर्छिन् बिन्ती पाहा। हे मेरा नाथ इच्छा मकन तपाईँको बिन्ती गर्छु म यहाँ। ख्वामीका साथ लागि अघि वन घुम्दा दण्डकारण्यमा मेरो सेवा गरेथे, खुसी भई ऋषिका पत्नी आएर तहाँ। वस्त्रै आभूषणादि दिकन मकनै धेर आशिष दिनाले आयौँ हामी घुमेरै कुशलसित फेरि सत्य तिनकै हुनाले। त्यही भार टार्नलाई गइकन वनमा विप्र पत्नीहरूको सेवा गर्न निमित्तै हुकुम भए हुँदी हिँड्थे श्री प्रभुको। यस्तो बिन्ती सीताको सुनि रघुपतिले ध्यान दिई मनैमा आज्ञा भो भोलि तिमी कुच पयसले जाउली लौ बनैमा। श्री रामका हुकुमले चपरासी दाई के भन्छन् र दुनियाँ भनी बुझ्नलाई सेवा गरेर दिन रात घुमिरहन्थे, चारै दिशातिर यी भित्री पुलिस कहिन्थे। आए गुप्ती पुलिसहरू गएका सोही अयोध्यामा, जम्मा भइसकिएपछि सबजना मन्त्रीहरूले ता बिन्ती पार्न सलामका बखतमा ल्याए अगाडि जसै।
राजा रामजीको त दर्शन हुँदा जाहेर पारे तसै। आए गुप्ती पुलिस फौजहरूमा एउटा अगाडि सरी। महाराज भनी सलाम गरी जो त्यो भन्छ बिन्ती गरी। हामीहरू यति चिवा गरी गरी पूर्वै गएका थियौं। साराले प्रभुको स्तुति गरिएको सर्वत्र सुनिलियौं। धर्मात्मा वीर सूर्यवंशी मनुका 63 पुस्ता गए। पहिलेका मनुदेखि राम तकमा 64 राजा भए। 64 बीच सूर्यवंशी कुलमा श्रीराम पैदा भई। सारा राक्षस रावणादि बधभो अन्यत्र लंका गई। डाका चोरी अकाल मृत्यु झगडा अन्याय हुँदा रुनु। झुटा बोलनु दुःख दिनु ठगनु पापी कुकर्मी हुनु। केही छैन ती राम राज्य भरिमा स्वर्गै छ भन्छन् सबै। यस्तो बिन्ती गरेर पूर्वतिरका बस्ता भए चुप भई। आई उत्तरका पुलिसहरूमा बाटो अगाडि गयो। महाराज सलाम सलामत भनी यो बिन्ती गर्दो भयो। चेवा खातिर हामी उत्तर दिशा रात्रि दिनै जो कयौं। रामैका भजनादि कीर्ति सुन्दा अत्यन्त खुसी भयौं। एउटाका घर रात्रिका बीच गयौं भई बैठकै बाहिर। आँखा झ्याल मनी खडा भइरह्यौं ध्यानै दिकुरातिर। खाटमा दम्पतिका परस्पर मिठा सुन्यौ ती लाडे कुरा। पत्नी भन्थिन राम झैं सुरतामा ख्वामी त बिग्नै पुरा। बत्तीका टकले म देख्छु प्रभुजी राम्रो चिहारा पनि। रामैचन्द्रजीका सरी छ मुढा भारी उज्यालो भनी। पत्नीका विप्र वाक्य सुनि पतिजी भन्छन् ती जो रामको। बाबुका त्रसरेणुका जति पनि म छैन लायकको। बाबु पत्थरमा परेर जसका ढुङ्गो अहिल्या भइन्। स्तुति जो रघुनाथको गरिसकी ती स्वर्गमा गइन्। ताँदो खैँची चढाउँदा शिवजीको गाण्डीव नामा धनु। तीन टुक्रा रघुनाथले गरिदिया उनको बयान क्या भनु। यस्ता श्री रघुनाथको त उपमा दियौ मलाई पनि। हिबा माङ्गी अति नगर्नु बुझयो साँचै भनेको भनी। यस्ता अमृत बाणीहरू सुनि जो अन्यत्र चेवा गयौँ। सीतारामजी की जय जय भनी सामेल यहाँ भयौँ। आए पश्चिमका पुलिस यिनमा एउटा चतुरो जहाँ। महाराज प्रभु सलाम भनियो बिन्ती चढायो तहाँ। हामी पश्चिमतिर गई घुमी घुमी चेवा दिएका थियौँ। गायाको यस गान राम रस जो हामी सबैले पियौँ। रामै राम शिवाय नाम अर्को लिँदैन कोही पनि। सीताजी पटरानी साथ लिई राज गर्नु त धन्यै भनी। सारा भन्छन् दुनियाँहरू प्रभु श्री रामचन्द्रै सरी। कोही फेरि हुने त छैन बुझनु सारा पृथ्वीभरि। दुनियाँहरूलाई पुत्र सम्झी राज्य गरी बक्सिने। एकै बाण महातय गरिदिने साँचो प्रतिज्ञा लिने। यस्ता श्री रघुनाथका उदयमा हामीहरू जन्मनु। ठुलो भाग्य रहेछ भन्छन् सबै विचारले सम्झनु। यति बिन्ती गरेर ती पर गए आए ती दक्षिणका।
महाराज सलाम बोली चुप भई देखे ती काँपिएका। के भन्छौ भन लौ भनेर प्रभुको हुकुम हुँदा महा कालो मुख गराई भन्छ एउटा उत्पात जस्तो तहाँ। हामी दक्षिण मार्गमा चली गयौं कीर्ति महाराजको। देखि सुनि कुरा बडा खुसी भई लिन्थ्या चेवा राएको। अब्जस काहीँ हजुरको नसुनिँदा हर्षै भएका थियौं। निन्दा दुश्मन धोबीले प्रभुजीको गर्दा उदासी भयौं। तीन दिशातिरका पुलिसहरूले चर्चा कहेको सुनि क्या आनन्द भयो प्रभु मन अति तारिफी वार्ता गुनी। यस्ता उत्तम राम कीर्ति सुनने चपरासी यी धन्य हुन्। भाग्यै मानिस भइरहेछन् प्रभु यिनी सरीको छकुन। हाम्रो मात्र अभागियो पुरपुरो खोटो र छोटो हुँदा। निन्दावाल अबाचे वाक्य सुनियो फाट्यो कलेजा रुँदा। हाम्रो सिद्ध भएन कार्य बढिया दक्षिण दिशा गई। यस्तो बोली चढाई घोरिन गए लाटा सरीका भई। केही हुन्न तिमीहरू कनक हो भन्थ्यो त के धोबीले। साँचो बात बताऊ भो छ भएको माफी दियौं हामीले। यस्तो हुकुम भो जसै प्रभुजीको रुमाल झिकिकन। आँसु पुछी पुलिस गर्छ बिनती आफ्नो सम्हाली मन। सारा भन्छन् रामचन्द्र चलदा रावण कुकर्मी मर्यो। एउटा धोबी रहेछ पाजी गदहा दुर्बाचे त्यसले गर्यो। भन्नेको पनि बोली भित्र मुटुमा गाँठो परी अड्कने। सुन्नेले पनि कान थुन्नु पर्ने सुने पनि कम्पने। रात्रिमा घुमी धोबीका घरमनी चर्चा गरी जो कयौं। त्यसका बात सुनेर हामीहरू जो आश्चर्य मान्दा भयौं। त्यसकी स्वास्नी गएर चार दिन कतै आइछ त्यसै घरी। कुट्यो त्यति विराममा रजकले लाती भकुण्डो गरी। अर्काका घरमा बिकाम डुलने हिराण घस्केर जा। राख्ने होइन मजा त जुन घरमा गैथिस उही नै त जा। स्वास्नीलाई त धोबीले यही कही कुट्यो रिसैले अनि। आमा त्यसकी बुझाउँथी कसुर त केही छैन यसको भनी। रावणले वनमा हरेर घरमा राखेकी सीता पनि। सुखी हो भनी रामले घर लगे झैँ ठान्दी हो यो भनी। तु श्री राम सरी म होइन बुझिस अर्की म ल्याउँदछु। निक्ली जात नकचरी नकटिहे बसे करङ भाँच्छु। यस्ता बात गरेर धोबी घरमा लम्की र धम्की गरी। घुम्थ्यो खुकुरले छटक्क गरी जो काट्थे म त्यही घरी। थामी हात प्रभु हुकुम नहुँदा हुकुम अहिले भया। धोबी काटी म आउँछु हजुरको त्यसमाथि के को दया। यस्तो बिन्ती सुनिसकी हरि पनि मूर्छा परी गिर्नुभयो। पंखा चामरले बडा जतनले हाँक्दा हुँदी हेर्नुभयो। दिगदारी अति दुखी भइकन प्रभु केही टहल्नु भयो। डाकी ल्याऊ भरतजीलाई भन्दा मन्त्री एउटा गयो। हुकुम हुन्छ भनेर पारी बिनती डाकेर ल्याया तसै। पाउमा परिदण्डवत भरतले गर्नु भएथ्यो जसै। विपल श्री रघुनाथको मन बुझी सोद्धा भया हे प्रभु। सुकादी भएको मोहरा मलिनु देखिन्छ उदेक भो। क्याको पीर पर्यो कही बक्सियोस् यो कुराको भनी।
हाजिर छु भगवान हुकुम दिनु हवस् सो काम गर्छु पनि। तिनै भाइ छँदा छँदै त अहिले साना तिना के कुरा, जे जे काम परे पनि गर्नमा हामी छँदैछौ सुरा। यस्तो प्रश्न सुनिसकी भरतको श्रीरामजीले तहाँ आज्ञा गर्नुभयो अकीर्ति दूतका मुखदेखि सुन्दा महा। हे भाइ म बिहोस छु किनभने यो सूर्यका वंशमा लाया आज कलङ्कको छ मसरी अर्को खराब लोकमा। सीता रावणको बसेकी घरमा ल्याएर राख्यो भनी धोबीले अपजस गरेछ कुलको यस्ता कलङ्की बनी। बस्नु योग्य कदापि छैन मैले कि त यसै मर्दछु, कि त रानी सीताजीलाई मैले दोषलाई त्याग गर्दछु। यस्ता वचन प्रभुजीका सुनि दिक्क मानी बिन्ती गर्या भरतले सब बात जानी। हिना सीता हजुरका चरणै कमलको गर्छिन् सदा भजनका छतिनी सरीको। सीताजी अग्नि पछि खाई कसम अगाडि देवताहरू सकल आई तहाँ पछाडि। चोखी भनिकन सीताजी ग्रहण गरियो सुतात्मा जानकीजीमा किन दोष दियो। त्यो उल्लु धोबी मुडले कछु बात भन्दा हे नाथ हजुर कन पर्यो किन आज धन्दा। यस गाउँ छन् हजुरकै सब लोक गाउँ, हुकुम मिलोस् म गई धोबी बिताई आऊ। ख्वामित बिना छिनभरि पनि बस्नलाई शक्ति नथिन् अघि बिचारी सीताजी माई। हे ना जगतपति प्रभु अनि किन यसको चिन्ताली बक्सियो अरू लोक जस्तो। बिन्ती सुनि भरतको रघुनाथ फेरि भन्दा भया कछु वचन मुखतर्फ हेरी। हे भाइ यो जति भन्यौ सब बात बढिया, भन्ने थिया तर कलङ्क अति घटिया। चुपै बस्या अब त लोकहरू मलाई दोष गर्दछन् सब कुरा बुझिले भाइ। लोकापवाद पछि हुन्छ बहुत खराबी, शङ्का रति भर पनि मनमा नराखे। हे भाइ जानकीजीलाई लगेर वनमा छाडेर आऊ रति दुःख नराखी मनमा। कि त मलाई तिमी मार भनेर ताहा आज्ञा हुँदा सुनि भरत तै भूमिमा। गिर्दा भया जब भरत रघुनाथ फेरि गर्दा भया हुकुम दूतहरूतिर हेरी। शत्रुघ्नलाई गई जल्दी बुलाई ल्याऊ, हे दूत हडबड भयो अब बेर नलाऊ। रामचन्द्रको हुकुम यो जब सुन्न पाया, शत्रुघ्नलाई दूत गई कन डाकी ल्याया। देख्या भरत कन बिहोस भई गिर्याका, रामचन्द्रजी पनि मुहार मलिन भयाका। शत्रुघ्नजी पनि उदासी अति भएर सोध्या रघुपतिजीलाई प्रणाम गरेर। क्या शोक पर्यो हजुरमा सब सुन्न पाऊ, हुकुम हौस सकल पाप छुटाई आऊ। बिन्ती शत्रुघ्नजीको सुनिकन प्रभुले दोष सीतामा दियाको, धोबीले जो भन्याको दूतहरू सबले आई बिन्ती गर्याको। सुविस्तार सब सुनाई अति दुखित भई भन्नुभयो भाइलाई, हे भाइ यस बखतमा सुन तिमी अपजस भारी लाग्यो मलाई। सीता सीताजीलाई लगिकन वनमा छाडिआऊ म त्याग्छु, नाही त प्राण मेरो हरिलिनु तिमीले यही जवाब जल्दी माग्छु।
यस्तो आज्ञा प्रभुको सुनि दुखित भई भन्छन् भाइ ताहाँ। सीता माता जगत की तिनी उपर पनि लाग्दथ्यो दोष कहाँ। लोकभरमा कहीँ कोही दोष हजुरमा दिँदैन सारा जगत। दोष दिने अहिले भयो नबुझी केही त्यो धोबी मात्रै फगत। त्यसको मानी पत्यार हुन्न प्रभुले सीताजी त्याग गर्न त। सुन्दामा अहिले वचन हजुरको सक्दिन बोल्नै म त। श्री रामचन्द्रजीले सबै बिनती यो शत्रुघ्नजीको सुनि। सीता त्याग्छु कि मर्दछु मै कि त भन्नुभयो तैपनि। श्रीरामको जब दियो सुनिलिया शत्रुघ्नजीले तहाँ। मूर्छा भइकन ती गिर्या पृथ्वीमा रामकै अगाडिमा। देख्नुभयो जब भाइलाई प्रभुले मूर्छा पर्याका अनि हुकुम भो अब डाकी ल्याऊ झटपट लक्ष्मणजीलाई भनी। हुकुम पाएर जल्दी जाई दूतले लक्ष्मणजीलाई पनि हातजोडी बिनती गर्या प्रभुजीले बोलाउनु भो भनी। आया लक्ष्मणजी उसै बखतमा साथमा दूतैका भई। श्रीरामलाई प्रणाम गरिकन लिया पाउ कमलमा गई। देखी मूर्छित भाइलाई अनि फेर रामचन्द्रजीको पनि विफल चित्त बुझी गर्या बिनती यो क्या कारणै हो भनी। प्रश्नै लक्ष्मणको सुनि रघुपति अत्यन्त गाह्रो गरी आज्ञा हुन्छ सीताजी त्याग गर्नको कारण सबै त्यो गरी। हे लक्ष्मण सुन यी सीताजी कनता एक धोबीले दोष दिँदा। सुसमाचार दूतदेखि सुनि मैले मनमा विचारी लिँदा। साह्रै विफल छु उपाय छ भने केही बताऊ यहाँ। लक्ष्मण दुखित भई गर्या बिनती फेर यो बात सुन्दा महा। धोबीलाई यहाँ बोलाई अहिले सोधौँ सबै हाल पनि। माता तुल्य सीताजीलाई किन दोष तैँले दिएको भनी। सीता त्याग्न उचित हुँदैन भगवान सुजात्मा बन्छन् ती सीता। धोबीका यी कुरा अवश्य मनमा मान्दिन विश्वास मत। तस्मा त्याग्नु हुँदैन हे रघुपते सीताजीलाई भनी। लक्ष्मणले बिनती गर्या अरू अरू धेरै कुरा फेर पनि। श्री रामचन्द्रजीको बुझेन मन त लक्ष्मणजीलाई तहाँ। आज्ञा गर्नुभयो फेरि पनि ठुलो जिद्दीली मनमा। हे लक्ष्मण हुन त भन्यौ असल बात मान्थ्या पत्यारी पनि। लोकले गर्छ मलाई भरी अपवाद यस्तो र उस्तो भनी। संसारको अपवाद मेट्न कनता प्राण छोड्छु यही घडी। कुलमा आज तलक अगाडि मसरी यस्ता कलङ्कीहरू। थियानन् कौनै कलङ्की म भया प्राण त्याग्नु निको बरु। चोखी हुन हुन त सीताजी मनमा यो बात पनि जान्दछु। संसारी अपवाददेखि पनि झन् ठुलो भए मान्दछु। रत्नादि दरबार रानी धनभो राज्यादि भारी भुरा। त्याग्न्या छु तिमीलाई नै म यसको निम्ति अरू के कुरा। धोबीलाई बुलाउँदा हुँदी यहाँ लुखासे गर्छन् अरू। मान्दैनौ यी कुरा भन्या त तिमीले शिरकाट मेरो बरु। सीता त्याग्न उपाय जुक्ति सजिलो भन्छु सीताको पनि। वनमै जान छ मन सुबा ऋषिहरूका पत्नी पुज्नै भनी। भोलि यही बहानाले लगी सीता कोही ठुला वनमा। छाडी आऊ भनी हुकुम दिनुभयो निष्ठुर भई मनमा। लक्ष्मणले यी कुरा सुनिकन तहाँ साह्रै सकसमा परी। उत्तर केही नदी हवस् भनी उठी जाँदा भया त्यही घरी। रथ ठिक पार्नु सबेर सुमन्त्र तिमीले सीताजीका द्वारमा।
ल्याया सुन्दर रथ सीता जीवनमा जान्छिन् अरे भोरमा। आज्ञा सारथीलाई यो दिइसकी लक्ष्मणजी विबल भया। त्यो रात्रि नसुतेर शोक गर्दै त्यसै अनिदै रया। प्रातःकाल भयो सीता भवनमा आया र लक्ष्मण पनि। सीतालाई प्रणाम गरेर पहिले साह्रै मलिना बनी। गर्छन् बिन्ती हजुरले वन विशेष जाने अभिलाषा धरी। बिन्ती गर्नु भएछ रामसित अघि जानु पर्यो यही घरी। लक्ष्मणको बिनती सुनिकन सीता वन जानलाई भनी। साह्रै खुसी भएर लक्ष्मणजी थै भन्दी भइन् यो पनि। हे लक्ष्मण म त धन्य रहेछु प्रभुले ठुलो करुणा धरी। इच्छा पूर्ण होस् भनेर रथ यो भेज्नु भयो यो घरी। वनमा गई ऋषि पत्नीको अब पूजा गर्छु म खुसी भई। भन्दै हर्ष भएर वस्त्र गहना नाना रकमका लिई। द्वारमा आई खडा भइन् र रथ त्यो लौल्याउ चाँडै भनी। भन्दा जानकीले ती लक्ष्मण भने अत्यन्त आकुल बनी। फेरि आई हुकुम जानकीजीको भोकोई बगी भनी। सुन्दा लक्ष्मण आई विबल भई सुमन्त्रलाई पनि। बगी ल्याऊ भनेर मर्जी हुनको सीताजी बगी चढी। बिदाबादी भएर हाँक भन्दा घोडा गएनन् बढी। बगी वायुसरी थिया तर पनि हाँक्ता हुँदी त्यस बखत। साह्रै कष्ट भएर बगी नचली हाहा मचियो फगत। घोडा चार खुम्चिए जमिनमा घुँडा धसे तै पनि। बगी जान सकेन सारथी भने आश्चर्य क्या हो भनी। हाँकी बगी जसै अनेक सुरतले मृगादि जन्तुहरू। बायाँतर्फ गए गरेर असकुन यस्तै अनेकन अरू। सीताले असकुन देखि मनमा चिन्ता बहुतै गरिन्। हे देउताहरू हो रिसाउनु भया माफी म पाऊ भनिन्। नारीको पनि धर्म हो सो पतिको पिउ कमलमै रही। हरदम चाकरी गर्नु सो सब कुरा छाडी बनैमा गई। एक्लै बस्छु भनेर रामपति थै मागेर जाँदा बिदा। देखिनु असकुन त उचित हो यस्तो मनैमा हुँदा। चुप लागिकन बगीमा चढी गइन् शङ्का नमानी रति। गंगाका तीरमा भयंकर ठुलो पुगे बनैमा अति। बिन्ती लक्ष्मणले गरे जननी थै जाँदैन बगी अब। गंगा दर्शन पार तर्न बढिया यही घाट ओर्लौ अब। भन्दा लौ भनी ओत्री जानकीजीले श्री जानवीमा शिर राखी नाउ चढी गएर उतरी हिँडे ती जंगलतिर। एकदम जंगल वृक्षले सहितको काँडा हुने रुखहरू देखिन्छन् सुरिला र फेरि कुरिला नाना प्रकारका अरू। सीताजी कहिले हिँडिनन् पैदल त्यस्ता नरम पाउमा। काँडा जंगलका र पत्थरहरू गड्न्या र सो ठाउँमा। हिँड्दा जंगलमा जगत की जननी गाह्रो हुनाले गरी। लोटिन पाउ पछि अहो जगतमा दुख हुन्छ कुन यो सरी। केही दूर पुगिन्द्र लक्ष्मणजी थै भन्दी भइन् यो पनि। हे लक्ष्मण ऋषिको त आश्रम कुटी टाढा कति हो भनी। तिम्रो मुख मलिन देख्दछु अति कि त रघुनाथले। भित्री दोष लगाई त्याग्न म कनै आज्ञा दिँदा शोकले। विह्वल हुन गयौ कि लक्ष्मण तिमी कारण मलाई कहु। कारण केही नभए ता गर्नु किन शोक खुब धैर्य मनमा रहु। यस्तो प्रश्न सीताजीको सुनिसकी गाँठो मुटुमा परी।
गुहे खोलिदिया कै सब कुरा वृत्तान्त एक एक गरी। त्यो धोबीका वचनले प्रभुले मलाई त्याग गर्नुभयो अब अवश्य अरे मलाई। भन्या यी वज्र सरी बात सुनिन् जसै त मूर्छा परी गिरी गइन् जिमीमा तसै त। यो देखि लक्ष्मण दिछन् विकली भएर सीताजीका समीपमा चटपट गएर। चामर सरी रुख किस्याउली हातमा लिएर हाँकिकन जानकीलाई ताहाँ। ठण्डा भयो शरीरमा अनि होस पाई भन्दी भइन् जननीले फेरि तिनलाई। साँच्चै मलाई प्रभुले निउ यही पारी त्याग्नु भयो कि भन्दे बर फेर्न पारी। भन्दा ती लक्ष्मणजीले मुटुमा त गाँठो पार्दा सीता कन पर्यो पतियार साँचो। विश्वास भो हृदयमा जब त्यो कुराको साह्रै उदास भइगो मन त सीताको। लागिन गर्न विलाप अहो रघुपति चौधै भुवनका धनी। उनकै प्राण पियारीलाई अहिले एक धोबीको बात सुनि। त्याग्नु भो वनमा भने गरौँ कसो यस खुब रघुनाथको। होला लोक विषय थिएन कसुरै मेरो कुनै बातको। श्रीरामचन्द्रजीका चरण कमलको भक्ति रहोस् मनमा। प्रारब्धै बलवान रहेछ गरु के बस्छु म गई वनमा। हे लक्ष्मण तिमी जाऊ रामसित गई भन्नु तिमीले पनि। रामकै भक्ति रहोस् सदा मनमा भन्तिन् सीताले भनी। आफ्नी गर्भिणी धर्म पत्नी कनता ढाँटी बनैमा लगी। त्याग गर्नु यी कुरा कुनै नीति महाकुलमा चल्याको छ कि? आफ्ना धर्म विषय रहे कि अबला आफू सिवाय अरू। आधार कोही नभया किलाई प्रभुले त्याग्नु भयो क्या गरौँ? संसारका अधिनाथलाई किन दोष प्रारब्ध मेरै खुनी। मर्थ्या यही वनमा परन्तु प्रभुको होला अकीर्ति भनी। प्राणै छोडन यो नसकी वनमा जन्तुहरूका बीच। चिन्तन श्री हरिकै गरेर दिनरात बस्ने छु म भइनिच। यी लक्ष्मण तिमी फर्किजाऊ अहिले यति भनी थिइन् जसै। जो उच्च स्वरले कराएर तहाँ लक्ष्मणजी रोया तसै। ही माता जननी पर्या सकसमा यो दोष नलागोस् रति। आश्रम वाल्मीकिको नजिक छ भनी रुँदै दुखित भई अति। फर्क्या लक्ष्मण मोड्कीले हृदयमा हानेर गाह्रो गरी। पाउ लटपटिँदै गया र ती सीता हेर्थिन् अगाडि सरी। आउनन् कि फेरि मलाई लिनका खातिर लक्ष्मण पनि। आशा त मनमा थियो जननीका छोडी गया तापनि। गया पारै नाउ चढी कन त लक्ष्मण जब अनि। परिन मोर्छा सीता जमिन बिच विबल अति बनी। मयूर हेरु आई जननी कन छाया गरिदिया। गर्या शोभा आई सकल वन जन्तु जति थिया। बनैमा हात्तीले सुँडभरि उठाई जल लिई। सीताका देहैमा गरिकन त सेचन दुखी भई। अहो क्या भो भन्या मन मनमा चिन्तन गरी।
पशु पन्छीहरू चकित भई हेर्थ्या उस घरी। बसन्तै लाग्या झैँ फल फुल फुली ढकमक्क भई, सीताका खातिरमा पवन पनि चिसो गरी बही। पुग्यो ठण्डा दिलमा अलि अलि भयो होस जब तहाँ, विलाप गर्नै लागिन् उठिकन त सीता वनमा। बिना कसुरैले किन यसरी त्यागिदिनु भयो, अहो कर्मै मेरो कसरी सौला दुःख भयो। दयाका खानीले पनि यसरी निष्ठुर भई यहाँ, मलाई त्याग्नु भो छलिकन बिना कारणमा। मलाई त्याग्नको मतलब पनि जान्दिन रति, फरक छु पापदेखिन अपजस नहोस् हे रघुपति। म मर्थ्या यही वनमा तर हजुरको हुन्छ अपजस, यसैले यो दुःखमा पनि बचिरही छु सही सकस। नजाने के होला अब उपर यो घोर वनमा, नदेख्नु सुन्नु केही विरह लहरी छोड्छ मनमा। हजुरकी दासी हुँ जनम जनमै कि म बिचरी, बिजोगले गर्दामा सहन नसकिन्या दुःख परी। पर्यो ता कर्मैले रघुपति उपर छैन कछु दोष, चलोस् कीर्ति लोकमा तर पनि अकीर्ति त नहोस्। यी वन जन्तु अहिले वरिपरि कराएर रहँदा, म एक्ली नारीले मन अति डराएर बस्दा। सहायको होला शिव शिव ललाटमा उस घरी, मलाई लेखिदिन्या ऊ पनि हुन गो पागल सरी। अघि वनमा जाँदा कति कति विपत्तिहरू सया, प्रतापले ठाकुरकै धरहरू देखिन बचिरह्या। अरू कोही सक्नन् कि हजुर सरी छाती पत्थरको, गरी आफ्नी नारी बिकसुर महा त्याग्दछ रको। मलाई त्याग्नैको यदि मन भया जा भनिदिनु, अजानलाई टाँटी किन यसरी यो सासती दिनु। हे राम हे प्रभु राम भनी घरि घरि सीताजी मूर्छा परी, लागिन रुन तहाँ अघोर वनमा साह्रै ठुलो स्वर गरी। सीताको यही हाल थियो वनमा श्री वाल्मीकिजी पनि घुम्थ्या शिष्यहरू लिएर वनमा रोदन गर्याको सुनि। चर्को स्वर गरी रुन्छको वनमा हे शिष्य जाऊ तहाँ, हेरी आऊ भनी अराउनु हुँदा बुझेर फर्की उहाँ। भन्छिन् शिष्यहरू स्त्री जाति पनि एक श्रीरामको नाम लिई, रुन्छिन् घोर विलाप गरी घरि घरि लोड्छिन् ती मूर्छा भई। यस्तो बिन्ती सुनेर शिष्यहरूको श्री वाल्मीकिजी पनि जानुभयो र सीताजीका समीपमा साह्रै दयालु बनी। सोध्नुभयो किन यो अघोर वनमा रोई बसेकी अति, को हौ कारण कुन पर्यो कौ सबै शङ्का नराखी रति। यस्तो प्रश्न सुनेर वाल्मीकिजीको सीताजी साहस धरी हात जोडिकन भन्दछिन् ऋषिजीका सामने अगाडि सरी। भार्या हुँ रघुनाथ कि म ऋषिराज त्याग्नु हुँदा वनमा, छोड्या लक्ष्मणले गया फेरि उहाँ यसकारणैले यहाँ।
रुन्छु कारण त अलिकति पनि जान्दिन साँच्चै कहाँ। यो वनका बीचमा छलिकन गया यता न उता भए। सीताले दुखिया भइकन तहाँ यो बात भन्याको सुनि। दुख पाइन् यिनले शरण लिनु पर्यो भन्ने अभिन्तर गुनी। भन्छन् वाल्मीकि हे जगत की जननी तिम्रा पिताको गुरु। वाल्मीकि ऋषि हुँ मलाई तिमीले कोही नठान्या अरू। मेरो आश्रम त छ यही नजिकै तिम्रा निमित्तक पनि। बेग्लै आश्रम एक बनाइदिउँला लौ हिँड जाउँ भनी। सीतालाई सँगै लिकन गया आश्रम छ आफ्नो जहाँ। दर्शन सब मुनि पत्नीको गरिदिन श्री जानकीले तहाँ। शिष्यलाई अराई वाल्मीकिजीले सीताजी बस्ने भनी। वासस्थान असल तयार गरिदिया शिष्यहरूले पनि। सीताजी तै बस्तथिन् सब कुरा खान्या तयारी थिया। दस्तुर माफिकले सीता कन बहुत मर्यादा राखिदिया। यस्ता रीत सीताले बसेर रहँदा केही काल बितेथ्यो जसै। सीता गर्भवती थिइन् र ऊ बखत दो पुत्र जन्म्या तसै। कस्ता पुत्र बन्या श्रीराम सरीका रूपमा र लक्षण पनि। जन्म्या पुत्र सीताजीका दुई बनी श्री वाल्मीकिले सुनि। खुसी भइकन गई विचार गरी सबै सीताजीका पुत्रको संस्कार पूर्वकले गरेर लवकुश नाम राखिदिनु भयो। शत्रुघ्नले त लवणासुरलाई मारी आया उही दिन तहाँली सैन्यधारी। वाल्मीकिले पनि भन्या तिमी जाई वहाँ जन्म्या कुमार भनी राम सीता केही तहाँ। संक्षेप नगर्नु पछि अवसर केही पारी सुनाउन्या छु मैले सब बात विचारी। शत्रुघ्नजी पनि हवस् भनी भोलि बेर बिदा भई चली गए सब फौज लिएर। सीताका दुई पुत्र देखि मुनिगण सम्पूर्ण खुसी भए। दिनदिनै बढ्ती कुमारहरू पनि चाँडै ठुला भई गए। दुवैको व्रतबन्ध गरिदिनु भयो श्री वाल्मीकिले। अनि विद्याहरू सबै पढाइदिनु भयो फेरि धनुर्वेद पनि। हात हातमा त सुवर्णका धनुली खेल्त्या सदा वनमा। यो देखि सब दुःख बिर्सी जननी बस्तिन खुसीले तहाँ। वात्स्यायन ऋषिले यति सुनिसकी प्रश्नै गर्या यो पनि, श्रीरामले किन त्याग्नुभयो अघि सीता त्यो धोबीको बासुनी। धोबीले पनि केही तत्व नभई दोष दिन सक्थ्यो कहाँ। विस्तार गर्नु होस् मलाई फेरि यो शङ्का पर्यो मनमा। यस्तो प्रश्न सुनेर शेषजी पनि भन्छु म कारण भनी। भन्छन् कारण जो परेर विपत्ति पाइन् सीताले पनि। जो त्रेता युगमा अघि सुनरिसे लङ्कापुरीको पति राजा रावणले टिकट घर घरै ज्यादा बढायो अति। कोही दिन पुगेर नारदजीले भन्दा भए यो पनि, महाराज ऋषिहरूले वनमा कर पो दिँदैनन् भनी। भन्दा रावणले त दूतहरू जो भेज्यो बनैमा मित, मागै कर ऋषिहरूले भनिदिए केही छैन हामीसित। काटी लान्छु रगत पनि जब भनी लैजाऊ भन्दा महा, लिगे काटी रगत घडा भरि गरी त्यो बात ऋषिले तहाँ। मृत्यु हुन्छ अवश्य रावणजीको यसै घडाले गरी।
भन्दा बाँधी घडा लगेर सब हाल भन्दा भए त्यस घरी। लैजाऊ अहिले नराख घैला सागर कटाई पर। गाडी आऊ सुवर्णको खड भनी हुकुम दिया घर घर। ल्याई राखी विमानमा चढी गई पुगे जनकपुरमा। गाडी फर्की गएर पानी नपरी हाहा भयो राज्यमा। गर्छु एके भनेर सोही भूमिमा सुनका हलाले गरी। भूमि शोधन जोतदा सुन खडा निस्क्यो जसै त्यो घरी। राजा धार्मिक नीतिवान जनकका दरबारमा गयो। क्या हो यो भनी खोली हेर सबले देख्दा अचम्मै भयो। खुब राम्री झलमल्ल तेज भएकी देखी खडा सब रहे। पैदा छोरी भइन् यी मेरी भनी जो राजा जनकले कहे। सियाबाट प्रकट भइन् भनी सीता नाउँ गराइदिया। नाउँ जानकी राखियो जनककी छोरी बन्याकी हुँदा। भूमिदेखि जन्मदा जनहरू भूमि सुता भन्दथे। तिनै नाम प्रसिद्ध छन् पनि अहो आश्चर्य सब मान्दथे। पहिला नम्बर सृष्टिमा कि रूपमा यिनी सरीका अरू कोही छैनन् एकही बुझिलिनु तारिफ कहाँ तक गरौँ। दिनदिनै बढी ठुली हुन गइन् सीताजी चाँडै यिनी। स्त्री चार जातिहरू महा यिनी थिइन् नारी उत्तमा पद्मिनी। देख्न लायकको बहुत बढिया दरबारका छेउमा सीता बाग थियो तहाँ जनकको भारी जनकपुरमा। सारा चित्र विचित्र फूल फलले पन्छीहरूले गरी शोभा भारी थियो त इन्द्र प्रभुको दोस्रो बगैँचा सरी। बासना फल फूलको जहाँ पवनले उडाइ लाँदा महा सारा मोह हुने भनी अलिकति वर्णन म गर्छु यहाँ। पहिले जो फलको र फेरि फूलको पंक्षी चरा बोलीको नाउँ शब्द छ दर्शनीय सबले सुन्नुहोस् सीता बागको। ऐसेलु अरचल अदामी अमला अन्जीर इष्टावरी ऐजेरू र अनार आलु बखडा आरु र अम्बा गरी। आलुचा निबुवा र ओखर लिची लुकाठ लप्सी अनि बिमिरो बैरादी बेल बडहर तिन्दु झङ्गारू पनि। काली ऐसेलु काली काठ कमलै केराउ गेडे तयो मेरा काफल केम्बु की पकटहर कागती कटुजै भयो। गुलाब जामुन गोल काँक्री गुलफा गुएली ठेकी फल मल्लिडो मुसलिन्दी मोह बनी भो मुसबी निम्बु पल। नासपाती नरिवल मकोई खनियो मल्दो महेल डुम्री र जुरेका फल जामुनु अनि जमा निभा नरो ज्यामिर। हलुवा बेद चिउरी चाकसी लिपु चुथ्रो चखेत्रो तहाँ काठे ज्यामिर भो पुरानी पपिता दसिङ्गरे छन् जहाँ। सङ्खेत्रो सरिपा सुपारी सिङ्गटो फेर सुन्तला सेब अनि भोक्ते दाडिम दाख पै कटहरै बकी अमिलो पनि। जो जो छन् फलहेरु यावत सबै यिनहरूका जातको राजा आप भनेर नाम लिनुहोस् 32 जात आपको। सौदा बम्बई लङ्गडो र मुहुडा किबाड तोड श्रीधन मालभोग कञ्चन बेथुवा र दडीमा फेर पञ्चसेरा कन। कृष्णै भोग भगवान फैजली र राम केदार दामोदर भन्छु दिल पसन्द मालदह भो जगत र माडो थर।
डेर्गी लाल केरला बुझुन लङकुवा साह पसन्दै अनि फेरि हृदय फैजली सुर खमल देहादिहेरु पनि। केल्याण फैजली मिर जाफर सुफल कालकन्द बोमी क्रिया जाल बन्दा चिनिया अनारसी भयो सिपी दुदिया थिया। बासनादार ठुला ठुला फुलहरू जो जो थिए भन्दछु। पारिजात सुगन्ध राज चिनिया चम्पा चमेली कछु। दोहोरा जुई जाई इन्द्र कमलै चम्पा चुवा मालती। तारा मण्डल नाग केसर गुराँस देवी सरोसेवती। शीतलाल गुलाल अत्तर गुलाब गोएले गोदावरी। केवडा सूर्यमुखी सुदर्शन रुसा ज्ञान्टा पलास मौसरी। सुनजाई रूपजाई जाई बनजाई सुनकेसरी कबीर। पाती सुनके बडा र दूध की बडा बेतला हुरी टक्कर। कामिनी करवीर केतकी कमल कर्णा कदम लाहुरी। हलुवा सुहनरे बढी मखमली अगर असारे करी। मोतिया सुन केसरी सदन गोल फिरबार मासे भयो। धेरै छन् फुल जात जातहरूका नाली सकिँदै गयो। वाल्मीकि ऋषिका कुटी वरिपरि बस्ने सुगा सुघिनी। रामायणहरू गाउँथे पढी पढी सुनेर यिनी पनि। मिठो फल फुल खानलाई उडिता आई बसेका छन्। धेरै पक्षीहरू अरू पनि उडी आउँदछन् भन भन। तित्रो चाँचर नीलचरी र ढुइरे भद्राई ह्वाके अनि। चौकी न्याउली कोइली र सुई च्यापु ढ्याउ ढ्याउ तार्के पनि। सिंगारे गहते जुरेली र सुगा सारौँ हलेसी अरू। कालिज धोबिनी टटुचु पितुली गाँडो सतो भुल भुलहरू। फिटो रानी चरी र फापर चरी तोरी चरी लिकलिके। कुथुर्के हुटी ट्याउ कबुतरहरू लाटो कोस्यार टिक टिके। पाती हंस रजहंस र सारस मुजुर हुचिल चखेवा नली। बौडाई लुइचे बटाई बकुला सिङ्कु खुरा गौथली। शङ्खी बाज बहरी करेङ कुरुङ बो कौवा भगेरा अनि। च्याखुरा चिलगी दबा हुनी चरी ठेवा लहाचे पनि। लाम्पुथ्री चुइया चिबे ढुकुरको टेरो कुकु कोकले। डाँफी मित्र र बागमा वनमा छन् बोल्दछन् सोखले। श्यामा भारत अग्नि बुलबुल तितो मैना हजार दस तपेन। क्याद्री मोहन लाल लाल चुडुका यस्ता अनेक पंक्षी छन्। पंक्षी शब्द पनि अनेक तरहका हुन्थे सीता बागमा। सुसुन्नाकन आउँथे जनहरू केही भन्छु सो सारमा। च्वा च्वा कुर कुर किरी किरी पिटिरी टिकिरी किरी क्रिसरी। तिन तार तितिरी करेङ कुरुङ चुङ काका पिरी टिटिरी। कोहो न्याउला कुलिका कुकुरु मेरी सीता देखितिस। इस दुई झ्याप सुबी चुबी चुचुरु माक माक कुरुरु सिरिस। बोबो धाई र बैठके शशिमुखी द्वारे नगेना अनि। सुसारे सुनकेसरी मखमली केटी चमेली पनि। गान्धारी र तिलोत्तमा फजनिया ताली मिली तहाँ। हावा खान भनेर जानकी गइन् त्यसै बगैँचामा। वायु मन्द सुगन्धका पवनले आनन्द भो है भनी। घुम्दा लागि थकाई एकछिन बसिन् रुखका चहारी मनी।
त्यो रुखमाथि थिया सुगा र सुगिनी गर्थ्या कुरा यो तहाँ। सीताराम दुईका विवाह हुन गई बस्नन् अयोध्यामा। गर्नन् पालन सब प्रजा कन पनि राम्रा हिसाबले गरी। दुखी कोही हवैन उस बखतमा सारा तिनै लोकभरि। यस्तो राम कथा सुगा सुगिनीका मुखदेखि सारा सुनि। हेरिन् जानकीले उपर नजर दिई कसले कहेको भनी। सोध्नु पर्दछ सब भनेर सखी डाकिन अगाडि महा। पक्री ल्याऊ यहाँ गएर तिमीले भन्दा सखीले गई। ल्याइन् पक्री दुवै सुगा र सुगिनी काम्या अति डर भई। मार्न्या छैन भनेर निर्भय दिई सोधिन् सीताले अनि। हे पन्छी सब राम चरित्र कसरी जान्यौ तिमीले पनि। पन्छी जाति भएर यस तरहले रामको चरित्रै कयौ। आश्चर्यैमा भया कहु तिमी अघि कहाँ बसेका थियौ। छोरी जो तिमीले भन्यौ जनककी सीता भनेकी म हुँ। तिम्रो हाल पहिले बताऊ मैले धेरै कुरा क्या कहूँ। यस्तो प्रश्न सीताजीको सुनिसकी फेरि सुगाले पनि लागे भन्न सीताजीको सँग महा विस्तार कहन्छु भनी। वाल्मीकि ऋषिको छ आश्रम जहाँ बस्थ्यौं र हामी तहाँ। आयौं घुम्न भनेर यस बखतमा देख्यौं बगैँचा यहाँ। भारी सुन्दर रहेछ बाग फलफुल खायौं त पानी पनि। एकछिन यो रुखमा बसिकन सबै हेरौं त शोभा भनी। इच्छा यही मनमा हुँदा बसी यहाँ रामको चरित्रै कह्यौं। वाल्मीकि ऋषिदेखि यो सब कथा पहिले सुनेका थियौं। शिष्यलाई पढाउँदा ऋषिले हामीहरूले पनि जान्यौं ईश्वरका लीला पछि पछि हुन्या छ यस्तो भनी। छोडिदेऊ अब हामीलाई तिमीले जान्छौ भन्या थ्या जसै। प्रेम राखी तिनमा सीता फेरि पनि केही भन्न लागिन् तसै। मेरो रामसित भेट हुनेछ जहिले छाडिदिन्या छु अनि। ताहाँ तक सुन यो बनाई पिंजडा पालेर राख्छु भनी। सीताका यी वचन सुनिकन सुगा अत्यन्त आकुल भई लाग्यो भन्न सीताजीका सँग महा आफ्नो सबै दुःख कही। हे सीते किन हामीलाई तिमीले थुनेर राख्छौ यहाँ? पन्छी हौ वन घुम्न पर्छ नघुमी सक्थ्यौ र बस्नै कहाँ? अर्को बात पनि म भन्छु अहिले सुगी छ गर्भवती, बच्चा पार्न बखत नजिक भइसक्यो यस्तो छ हाम्रो गति। गुडमा गइकन बस्नु पर्छ अब त फेर आउन्या छौ यहाँ। वन वनमा घुमन्या कसो गरी बसौँ यो पिंजडा महा। अर्थात् सुख हुँदैन हामी कन त मानिसहरू थै बसी। छाडिदेऊ अब हामीलाई अहिले फेर आउन्या छौ पछि। सुगाका यी वचन सुनिकन सीता बन्दी भइन् यो अनि। एक्लै जाऊ तिमी म यो सुगिनी त छोड्दिन अहिले भनी। जहिले रामजीसित भेट गरौला उहाँ पछि छोडुला। पाली राख्छु यहाँ बडा सुखमा छाड्दिन मै एक पल। भन्दा दुखित भई सुगा विरहले सीताजीका सँगमा लाग्या भन्न फेरि वियोग नगरिदेऊ एक्लै म जाउँ कहाँ। मेरो प्राण रहँदैन यो सुगिनीको सँग छाडी बस्दा अनि। छोडिदेऊ अब हामीलाई छटपट उडेर जाउन् भनी। जोई पोई वियोग हुँदा हुँदी महा कस्ता विपद पर्दछन्। उसमाथि पनि जोई गर्भिणी छँदा कसले वियोग गर्दछन्। हे सीते तिमी त अजान सरी भई हाम्रो वियोगै किन पार्छौ? छोड उडेर हामी अब त जान्छौ आहार लिन। बारम्बार रुँदै कराई बिनती गर्दा हुँदीमा पनि सीताले जब छोडिनन् र सुगिनी अत्यन्त क्रोधित बनी। दिइन् श्राप सीताजीलाई तिमीले जस्तो हिसाबले गरी पार्छौ गर्भिणीलाई यो पति वियोग मूर्खै भइयो गरी। त्यस्तै जो तिमीलाई गर्भिणी छँदा श्रीरामजीले पनि त्याग्ने चन्द्रपति वियोग भई विपद होला अवश्यै भनी। यति शाप राम राम भजी जो सुगिनी मर्दी भइन्। आयो दिव्य विमानमा चढी सुगी स्वर्ग लोकै गइन्। छाडिन् प्राण तही तिनी सुगिनीले सुगा विलापै गरी। गंगाका तीरमा गयो र मनमा श्रीरामको ध्यान धरी। मेरो जन्म होस् अयोध्यापुरीमा मेरै वचनले गरी। रामले त्याग्नु परोस् सीता कन पनि प्राण छाड्दछु यस गरी। पहिले यति विचार गरी कन सुगा प्राण छाडी परधाम गया। यसै कारण धोबी धोबिनी भई जन्मै लिएका थिए। सोही कारण रामले पनि सीता त्यही धोबीको बास सुनि वनमा त्याग्नु पर्यो विचार गरिलेऊ यो बात अभ्यन्तर गुनी। यस्तो हुन्छ लीला अपार हरिको माता जगत की पनि। बसिन्थ्यो वनमा सीताजी अहिले अत्यन्त आकुल बनी। सीता त्यागिसकेपछि रघुपति मानी तपस्वी बनी बस्या एक दिन गर्न दर्शन भनी आया अगस्ती मुनि। आदरपूर्वक रामले ती मुनिको सम्मान गर्नुभयो। आसनमाथि बसाई आदर गरी हात जोडी भन्नुभयो। दर्शन दिनुभयो अहो ऋषिपति अत्यन्त खुसी भया। क्या गर्नु विषयादिमा भोलि म त बिर्सिरहेको थिएँ। जान्नुहुन्छ सबै कुरा पछि हुने पहिले भएका पनि। वर्णन गर्न सकिन्न हामीहरूले यस्ता गुणी हौ भनी। आज्ञा माफिक गर्न हाजिर म छु आज्ञा होस् हे मुनि। यस्ता ऋषित प्रार्थना अरू अनेक रामचन्द्रजीका सुनि। हात जोडी बिनती अगस्ती मुनिले गर्दा भया यो ताहा। दर्शन खातिर देवताहरू समेत सम्पूर्ण आई यहाँ। दर्शन पाई हजुरको स्तुति गरी गर्छन् मनोरथ पुरा। पाए दर्शन आज हे रघुपति मेरो त छन् क्या कुरा। अर्थात् पूर्ण भयो मनोरथ सबै त्रैलोक्यको दुष्ट जो रावण मारी विपत्ति टारी दिनुभयो यो झन् ठुलो कीर्ति भो। श्रीरामले यी कुरा प्रसङ्ग बसले सुन्नु भएथ्यो जसै। हात जोडिकन यो अगस्ती मुनि थै सोधी लिनु भो तसै। आज्ञा होस् ऋषिराज रावण कौन कुलमा त पैदा भयो। त्यसको वंश नजानिदा मनमा शङ्का मलाई रह्यो। रामको प्रश्न सुनि अगस्ती मुनिले हात जोडी सामने सरी भन्छन् हे रघुनाथ पुलस्त्य ऋषिजी प्रख्यात थिया लोकभरि। ब्रह्माका ती सुपुत्र हुन् र उनका विश्वश्रवाजी थिया। तिनकी कैकसी नारी देखि बलवान तिन पुत्र पैदा भया। जेठो रावण कुम्भकर्ण विभीषण भन्ने हजुरका पिता थिया मालुम सब छ हे रघुपति वर्णन गरौँ क्या म त। त्यो जो रावण मारी बक्सन हुँदा आनन्द लोकमा रह्यो। यति रामजीले अगस्ती मुनिका मुखदेखि सुन्नुभयो। संसारका अधिनाथ हुन् तर पनि संसारी जस्ता बनी। रावण ब्राह्मण कुल रहेछ मैले हत्या गरेका छु भनी। हत्याका डरले त्रिभुवनपति मूर्छा परी भई महा गिर्नु भो जब त अगस्ती मुनिले हातले उठाई तहाँ। भन्छन् हे रघुनाथ जगतपति हजुर मूर्छा हुनु क्या थियो। यस्तो हो हुनलाई ता तर पनि कुन ताप मनमा भयो। आज्ञा होस् अहिले भनेर ऋषिले यति भन्या थिया जसै। मानिसका सरी शोकली प्रभु पनि बन्दा भया यो तसै। क्यारू हे ऋषिराज पापी मसरी कोही भयानन् यहाँ। ब्राह्मणको कुलनाश गर्छ जसले त्यो पर्छ नर्कैमा। रावण ब्राह्मण कुल रहेछ ऋषिराज, सो बात मैले सुनि। ब्राह्मणको कुलनाश गरेया छु मैले, घोर ब्रह्म हत्या पनि। यसै कारणले म विफल भया यो पापदेखि कबै छुट्न्या छैन अवश्य ऋषिपते, सम्झेर मनमा सबै। गम्दा छैन उपाय धर्म कौनै जो ब्रह्म कुल मार्दछन्। आफ्नो क्या छ कुरा सबै कुल समेत घोर नर्कमा पार्दछन्। दानैले व्रतले र तीर्थहरूमा स्नानै हुनाले अनि नाशै हुन्छन् आदि पापहरू त देवता पूजे तापनि। जसले ब्राह्मण कुल नाश गर्ला त्यो पापदेखि उता छुट्न्या छैन उपाय लाख नगरोस् तस्मात् खराब हुँ म त। मेरो केही उपाय छैन ऋषिराज, साह्रै कलङ्की भया। इक्ष्वाकु कुलमा जन्म कनली कालो लगाइदिया। यो पापदेखि नजानी कुन नरकमा जाई परोला म त। लैजान्छन् यमराजका दूतहरू बाँधी अधमलाई त। ब्राह्मणलाई त दुःख मात्र जसले दिए भने ती पनि बस्छन् नरक विषय अवश्य ती पुरुष किरा सरीका बनी। मार्या रावण ब्राह्मणै कुल भने मेरा समानको अरू हुनन् पापी अधम भया अब म त को छन् म जस्ता अरू। यस्तै रीतिसितका विलापहरू जो रामचन्द्रजीका सुनि हात जोडिकन रामको स्तुति गरी भन्छन् अगस्त्य मुनि। हे ईश्वर किन गर्नुहुन्छ अपसोच अवतार धारण गरी पृथ्वीको सब दुष्ट मार्न कनता पाल्नु भयो यस गरी। मारी रावण दुष्टलाई भूमिको सम्पूर्ण भार हर्नुभयो। यति गर्नु थियो प्रतिज्ञा अघिको अहिले पुरा गर्नुभयो। व्यर्थै शोक गरी बक्सिन्छ रघुनाथ यस्ता प्रभुले पनि। मानिसका सरी शोक गर्नु किन हो अज्ञानी जस्ता बनी। संसार सृष्टि गरेर पालन गरी फेर नाश गर्न महा ख्वामी देखि सिवाय छैन अर्को उस्ता हजुरले यहाँ। सो गर्नु किन पर्छ हे रघुपति यो शोक छाडिदिनु। आफ्नो नित्य स्वरूप धारण गरी धैर्य मनैमा लिनु। यस्तै रीतिसितका अगस्त्य मुनिको बिन्ती प्रभुले सुनि भन्नुहुन्छ फेरि अगाडि ऋषिका साह्रै विरक्ति बनी। पाप हुन्छन् दुई रीतका जगतमा जानी नजानी हुने त्यो निस्तीर्ण हुँदैन जो बुझी बुझी छन् पाप कमाई लिन्या। मैले पाप गरे नजानी ऋषिराज यसको उपाय कछु होला केही बताई बक्सनु होस् अहिले म त्यो गर्दछु। मेरो शुद्ध हुनेछ कीर्ति भूमिमा जुन काम गर्दा महा भन्नु हो सोही काम गर्छु नै त पापदेखि छुट्छु कहाँ। पूर्णै हुन् सब बातमा रघुपति कुन बात नजान्नै थिए। यता हुन् त पनि अजान सरी भई यो प्रश्न गर्दा भया। प्रश्न यो रघुनाथको सुनिसकी ताहा ऋषिले पनि भन्छन् तै पनि एक उपाय प्रभु तै भन्छु म अहिले भनी।
यिन जो पाप नाश गर्ने एक अश्वमेध यज्ञ गर्नु पर्ने यसका बराबर अरू छैन केही गर्नु हवस् हे रघुनाथ यही। राजा दिलीपले अघि इन्द्रजीले फेरि नहोस्ले अरू फेर कतिले यज्ञ गर्दा सब पाप तोडी जाँदा भयालो कविता कीर्ति छोडी। तस्मात् हजुरले पनि यही गर्दा शङ्का मनैको त अवश्य टर्ला लोकको पनि हित हुनेछ यसले टर्न्या छ पापबाट गरिलिन्छ जसले। संसारका नाथ भई यज्ञ गर्न पर्दैन थियो तै पनि पाप हर्न, लिनु भयाको छ मनुष्य चोला, यो यज्ञ गर्दा हुँदी कीर्ति होला। यो बात मुनिका मुखदेखि सुनि, यो यज्ञ गर्छु भनी निश्चय गुनी, भन्नुभयो धैर्य समेत धरेर, आदर ऋषिको बहुतै गरेर। त्यो यज्ञको विधि पनि त सबै मलाई आज्ञा हौस् ऋषिपति सब सुन्न पाई। गर्न्या छु यही बखतमा केही यज्ञ मैले, घोडा कौन तरहको हुनुपर्छ पहिले। यस्तो वचन सुनिसकी मुनिराज फेरि भन्दा भया रघुपति तिर दृष्टि हेरी। घोडा सफेद बिल्कुल मुख चाहिँ रातो, बेसार सरी पुछ र औ दुई कान कालो, हावा सरी गति छिटो अति वेग महा, घोडा त यस तरहको उस यज्ञ महा। चाहिन्छ हे रघुपति विधि फेरि यसको, वैशाख शुक्ल पूर्णिमा दिन पुज्नु त्यसको। त्यसका ललाट बिचमा सुनको त पत्र, जो कीर्ति आफ्नो उहिले खानु टाँस्नु तत्र। घोडा यति गरिसकी गहना लगाई, छाडिदिनु र पछि लागनु वीर भाइ। योद्धाहरू ती सबले धनु काँड लान, रक्षा निमित्त कति रक्षकहरू जान। घोडा त कोही बिरले बिचमै हरेर, बाँध्या फुकाइलिनु युद्ध समेत गरेर। यही रीतले वर्ष दिन भर पृथ्वीमा, घोडा डुलाइकन ल्याउनु पर्छ यहाँ। ख्वामित रहिकन विधिसित ब्रह्मचर्य, अन्नादि दानहरू निरन्तर गर्नुपर्छ। दुखी दरिद्री बहिरा कुज अन्धलाई, तृप्ति सदा गर्नु पर्दछ अन्न खुवाई। यस्ता प्रकारसित मुलुक भर कीर्ति छाई, यो यज्ञ गर्नु कन पर्छ भनी बताई। भन्छन् अगस्त्य मुनि हे रघुनाथ हजुर त, तीन लोकका अधिपति किन गर्नु सुर्ता। कर्जा प्रभु कन हुँदैन कुनै कुराले, एक अश्वमेध प्रभुदेखि यहाँ हुनाले। कीर्ति हुन्या छ मनको पनि जान्छ धन्दा, रामचन्द्रलाई मुनिले यति बात भन्दा। धैर्य भयो र मनमा अति हर्ष मानी, यही यज्ञ गर्दछु अवश्य भनेर ठानी। भन्नुभयो मुनिलाई हे ऋषिपति मेरा तबेलामा, यज्ञलाई एक वर्ण लक्षण सहित कुन हुन्छ घोडा तहाँ। एक फेरा गई सब विचार गर्नुहोस् भन्नु भया थियो जसै। घोडा हेर्न भनी रघुपति समेत आया ऋषिराज तसै। घोडा जर्मनका र भोट चिनका लाहुर काबुलका, सिन्धु देश र मद्र देश सतलज घोडा अरब देशका। घोडा देश विदेशका सब थिए आफ्ना अयोध्याजीका। थिए चित्र विचित्रका वरिपरि सप्ताश्व जो सूर्यका। ठाडो मुख गरेर देखी ठट्टा ती गर्थे तहाँ। यस्ता जो है श्याम कर्ण बहुतै थिए तबेलामा। यी घोडाहरू मध्येमा म एउटा श्याम कर्ण घोडा थियो। भारी सुन्दर वायुको गति हुँदा दर्शन गराइदियो। लक्षणले परिपूर्ण देखिन गयो श्याम कर्ण घोडा। अनि साह्रै खुसी भएर रामसित गई भन्छन् अगस्ती मुनि। घोडा ती कहिए बमोजिम असल लक्षण भयाको यहाँ देखियो, अब सिद्ध हुन्छ सब काम चिन्ता नहोस् मनमा। तहाँदेखि पछि अति खुस भई रामचन्द्रजीले पनि सामग्रीहरू जो मगाउनु भयो सो यज्ञ गर्नै भनी। सूर्यका तिरमा ऋषि मुनि समेत आएर बस्नुभयो।
आफ्ना मुख्य गुरु वशिष्ठ ऋषिले आज्ञा जसै दिनुभयो। चारै कोश भूमि जोताउनुभयो सुनका हलाले गरी। मण्डप ताही तयार गराउनुभयो तोरण अनेकन भरी। पढ्थ्या मन्त्र विधि वशिष्ठ गुरुले शास्त्रै विधानले ताहा। विधि पात्रहरू तयार हुन गए सब यज्ञशालामा। निम्ता भो मुनिगण अरू कन पनि संसार सबैले सुनि। आया नारद आदि पर्वत कपिल व्यास अंगिरा शुक मुनि। वामदेव हारित जातु कर्ण असितै यस्ता अनेकन ऋषि। साधु सज्जन सन्त योगी गणका फौजेहरू आए मिसी। श्री रामचन्द्रजीलाई देखि मुनिगण आनन्दमा सब पर्या। आदरपूर्वक रामले सकलको सम्मान बहुतै गरे। पहिले पाउ पखाली त्यो जल सबै छर्केर शिरमा अनि अर्कैका विधिले पूजा गरिलिया पूर्णै होस् काम भनी। माग्दा आशिष रामले ती सबले होला प्रतिज्ञा पुरा। भन्या आशिष दिई बसी वरिपरि गर्थ्या पुराना कुरा। अर्थ धर्म नीति विवेक धर्मका वार्ता कथा कै। बस्त्या ती मुनिगण रघुपति सबै सुन्थ्या अति खुस भई। आज्ञा भो रघुनाथको सकल थै संक्षेपले उत्तम। हे ज्ञानी जन हो कौ कसरी हो गर्ने गृहस्थाश्रम। यस्तो मर्जी सुनि अगस्त्य मुनिजी भन्छन् अगाडि सरी। रातको 4 घटी बाँकीमा झट उठी प्रातः स्तुति जो गरी। भूमि मातृ पिता गुरु प्रभृतिमा साष्टाङ्ग ढोगी दिँदै दिशा जानु र स्नान गर्न हिँड्नु सूर्य न उदाउँदै। जप अष्टोत्तर गर्नु तर्पण हुँदा सूर्य उदाउन् अनि। घरमा जो बलि वैश्वदेव र पूजा पाठ गर्नु वेदै पनि। मध्याह्नादि गरेर पूजी अतिथि सन्यासीहरू लिई। बुढा सज्जन दुखी दाखीहरूमा फाँको मुठी जोदी। भान्सामा अनि जानु बालक बुढा चाकरहरूमा पनि। उति चिज दिनु फरक नगर्नु खैराती हो यो भनी। 32 गाँस नबोली खानु कुखुरा फुल जति भातै लिनु। घिउ तरकारी दही र पानी नभए हुँदैन भोजन दिनु। खिच्रो खिर हुँदैन खानु उसै पाप लाग्छ खाए अति। गोग्रास आदि र स्वान काक बलि भो दिनु सबैले यति। खाई चुठी मुती 100 कदम जो पेटमाडी मन्त्रोक्तले। बिस्तारैसित मन्द मन्द हिँड्नु सुतेर उत्तानोले। आठै श्वास लिएर दाहिनो तर्फ श्वास लिनु अनि बायाँ 32 सास लिनु अनि जो निद्रा नगर्नु पनि। उठी जो उपकार गर्नु अरूको कर्तव्य आफ्नो गरी। बाँकी कालमा धनार्जन पनि गर्नु त केही घरी। आफूले पढ्नु पढाउनु भयो दान दिनु लिनु टकी। होम गर्नु र गराउनु यिनी छथोक षट्कर्म हुन् बेप्रकी। वेदादि पढी यज्ञ याग गरी जो धुवाँ गराइदिनु। धुवाँदेखि त मेघ पारी जलको वृष्टि गराइलिनु। वृष्टिले गरी खेतीपाती बढिया अन्नादि हुन्छन् अति। जहाँ अन्न भयो उहाँ हुँदैनन् कौनै कुराको खती। आमा चाहिँ ती पर स्त्रीलाई सम्झी आफै सरी जन्तुमा। अर्काका जनती तिनै सरी गरुन सङ्गो रहोस् पेटमा। यसभन्दा बढी धर्म छैन अरको पाप छैन मार्नु सरी। आमा बाबु खसम यी तीनहरूमा जानु न देउता सरी। राजा विष्णु सरी गुरु शिव सरी माया त लक्ष्मी सरी। आकाश अग्नि र वायु सूर्य शशि जल प्रत्यक्ष मान्नु यति।
मान्नु पर्दछ शास्त्र रीति अरू जो पञ्चायनादि जति। एकै गोत्र महाबिहे नगरनु सन्तान भएका जति। चण्डल हुन्छन् ती अवश्य नलिनु दोहोरी खर्चै रति। आफ्नी स्त्री नछुने हुँदा त तिन दिन भुटेर अन्नै दिनु। त्रिरजलाई खटाइदिन्छ पतिले दुधे कटौरा लिनु। शुक्रादिके पुरुषको जब भयो 16 दिन तक महा। राजी खुसी भई खुला नयनले सम्झेर ठुला कन। छोरा होस् मलाई मागी सुतनु जन्मन्छ सब सज्जन। षष्ठीमा पनि हुन्न तेल घसनु घस्नु शनि षष्ठीमा। मैथुन औँसी महानगर्नु गरनु दीपावली औँसीमा। त्यानु छेउ र चतुर्दशी तिथि महातीर्थादिमा खौरनु। मासु अष्टमीमा नखानु एउटा महाअष्टमीमा लिनु। जीविका निचसित बात नगरनु ब्राह्मणहरूले जति। फेरि आपदमा पनि कुकुरको वृत्ति नगर्नु रति। निराशा भई पाहुनाहरू गए धर्मादि नष्टै भयो। देउता पितृ मनुष्यलाई नदिई खाए नरकमा गयो। अग्निमा अपवित्र वस्तु नदिनु मुखले नफुक्नु गई। बाबु अग्नि महा नसेकनु नसुत्नु पाउ चिसो भई। गर्नै हुन्न प्रणाम जो परसरे कि स्वास्नीलाई पनि। जो शस्त्रादिहरू लिकन खडा हुनेहरूमा पनि। काँसे बर्तनमा त पाउ नधुनु सुती नखानु कबै। सन्ध्याकाल महा नखानु उछिटियाको पनि जो सबै। फुटा बर्तनमा नखानु नलिनु दूषित अन्नैहरू। जुत्ता वस्त्र जडाउरी त नलिनु झुटा नबोल्नु अरू। मानिसको त बढाइ जो नगरनु तारिफ आफ्नो अनि। नाङ्गी स्वास्नी नहेरनु त जनना खाने बखतमा पनि। हेर्नु हुन्न ती गाई पान गरिया कि बालकालाई भयो। विश्वासघात नगर्नु प्राणीहरूमा नासो नखानु तयो। जीविका तरबारबाट गर्ने फेरि मसीले पनि। पूजाहारी भएर पेट भरने ग्रामको पुरे तै अनि। दौडा हातिर दौडी पेट भरने भान्से हुने बाहुन। यी जो हुन् छटवाई शूद्र सरीका ब्राह्मण भनी जानुन। यिनीहरूले कविता गरेको हुँदैन पढ्नु भनियो कहेको। पढ्यो यदि श्रीहरि लान्छ बाणी मनुष्यको के यदि चक्रपाणी। पढ्नु हुन्न पतितको त रचना श्रीहर्ष यसले पनि। निजका वृष महान छापनु कबै सार्दान्छ यसले भनी। जो जो यो कहियो प्रभु हजुर त सर्वज्ञ हुनु हुँदा। केही काम थिएन तै पनि कयौं थोरै कलिले छुँदा। अग्निमा अपवित्र वस्तु नदिनु मुखले नफुक्नु गई।